अप्पर हेवा खोला हाइड्रो पावर कम्पनीले चाहिँ 2079 साल असार 24 गतेबाट चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। अस्ति भर्खर जेठ 10 गते चाहिँ यसले स्थानीयवासीलाई आइपिओ निकालेको थियो भने अबको असार 24 गते पछि चाहिँ सर्वसाधारणलाई निकाल्ने भनेर धितोपत्र बोर्डबाट यसले पर्मिसन पाइसकेको छ भने यसमा चाहिँ अङ्कित मूल्य 100 को दरले चाहिँ 15 लाख साधारण सेयरहरूमध्ये चाहिँ 30,000 किता अर्थात् कुल निष्कासनको 2% कम्पनीका कर्मचारीहरूको लागि राखेको छ भने 75,000 किता अर्थात् कुल निष्कासनको 5% सेयर सामूहिक लगानी कोषहरूलाई बाँडफाँड गरेर बाँकी रहेको चाहिँ 13,15,000 किता सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासन गरेको छ। योभन्दा अगाडि जुन आएको थियो त्यसमा चाहिँ जम्मा 62,000 मात्रै थियो भने अहिलेको अप्पर हेवा खोलाले चाहिँ 13,75,000 किता निष्कासन गर्न लागेको छ। यसमा चाहिँ होपफुल्ली धेरैजनालाई पर्ने सम्भावना हुन्छ। यसमा चाहिँ हजुरहरूले 10 किता मात्रै भर्दा एकदमै राम्रो। 100 किता 50 किता भर्नुभन्दा 10 किता मात्रै भर्नुभयो भने हजुरहरूलाई आइपिओ पर्ने सम्भावना एकदमै राम्रो हुनेछ। र कम्पनीको आइपिओ निष्कासन छिटोमा चाहिँ असार 28 गते बैंकिङ समयसम्म रहनेछ, मिन्स 24 गतेबाट 28 गतेसम्म रहनेछ। र 28 गतेसम्म पनि यदि रित पूर्व आवेदन नआएमा चाहिँ श्रावण 6 गतेसम्म चाहिँ लम्बिनेछ साथीहरू। भन्न भनेको छ साथीहरू, यसमा न्यूनतम 10 कितादेखि 1 लाख कितासम्म आवेदन दिन पाइन्छ भनेर, बट हामीले 1 लाख किता आवेदन दिएर आफूसँग भएको ब्याङ्क ब्यालेन्स होल्ड गरेर राख्नुभन्दा मात्रै 10 किता भर्दाखेरि राम्रो। मोस्टली सबैजनाले 20-25 लाखजनाले आइपिओ भरेको हुन्छ। त्यसमा चाहिँ पर्ने भनेको 13,75,000 कितामा एक बराबर 10 किता गर्दाखेरि साथीहरू लगभग 1,35,000 जनालाई चाहिँ आइपिओ पर्न सक्छ। त्यसैले 1,35,000मा हजुरहरू पनि पर्नुहुने सम्भावना चाहिँ जब हजुरहरूले 10 किता मात्रै भर्नुहुन्छ त्यो चाहिँ राम्रो हुन्छ। र अर्को पनि सजेसन साथीहरू, यदि हजुरहरूले दुई वा दुईभन्दा बढी डिमेट एकाउन्टहरूबाट एप्लाई गर्नुभएको छ भने पनि आइपिओ पर्ने सम्भावना एकदमै कम हुन्छ। त्यसैले एउटा मात्रै डिमेट एकाउन्टबाट भर्नुभयो भने सम्भावना चाहिँ बढी हुन्छ आइपिओ पर्ने। साथीहरू, एकपछि एक गरेर आइपिओहरू आउँदैछन्, बट आत्तिराख्नु भएको छ आइपिओ परेको छैन भनेर। त्यसको लागि चाहिँ हजुरहरूले धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ। आइपिओ भर्दाखेरि के के कुराहरू ध्यान दिनुपर्छ भनेर यदि हजुरहरूलाई जान्ने इच्छा छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ। हामीले भिडियो बनाउनेछौँ आइपिओ भर्दाखेरि चाहिँ के गर्यो भने पर्फेक्टली आइपिओ पर्छ र के गरेन भने चाहिँ हामीले आइपिओबाट रिजेक्सन पाउन सक्छौँ भन्ने बारेमा हामीले भिडियो बनाउनेछौँ। सो साथीहरू, thank you so much for watching. यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, ताकि सेयर मार्केट सम्बन्धी सम्पूर्ण न्युजहरू सबैभन्दा पहिले तपाईँसम्म पुग्न सकोस्।